हाई मिनासान कोनिचिवा, नमस्ते। जापानिज भाषा सिकिरहनुभएका तपाईहरु सबैको आशा यो हो सजिलो जापानिज भाषा। जापानिज भाषाको नेपाली कक्षामा फेरि पनि हार्दिक स्वागत गर्दछु। आफूले जानेका कुरा तपाईहरुलाई सिकाउने अनि नजानेका कुरा सिकेरै भए पनि सिकाउने जापानको साइतामा केनबाट म हुँ दिनेश राउत। सजिलो जापानिज भाषाको आजको भिडियोमा हामी मिन्नानो निहोङ्गो बुकको लेसन 5 मा प्रयोग हुने पार्टिकलहरू ए पार्टिकल र दे पार्टिकलको प्रयोग गर्ने तरिका, इकिमास जान्छु, किमास आउँछु, खाएरिमास फर्कन्छु जस्ता यात्रा सम्बन्धी भवहरूको प्रयोग गर्ने तरिका, बुङ्के, रेबुन, खाइवा, रेन्चु ए सजिलोसँग सिक्न सक्नुहुनेछ। लेसन 5 सुरु गर्नुभन्दा अगाडि तपाईहरुले लेसन 5 का वर्ड मिनिङहरू सिक्न जरुरी हुन्छ, जुन यस च्यानलको अघिल्लो भिडियोमा छ, हेर्नुहोला। त्यसैगरी तपाईले महिना र गते पनि जान्न जरुरी छ। महिना र गते जान्नलाई यस च्यानलको डे 7 मा रहेको भिडियो हेर्नुहोला। आजको भिडियोमा प्रयोग हुने मिन्नानो निहोङ्गो किताबको लेसन 5 को पिडिएफ तल डिस्क्रिप्सनमा पनि राखेको छु, डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। अनि सुरुस्त भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। योरोशिकु ओनेगाइशिमासु। भिडियोको सुरुमा लागौँ ए पार्टिकलको प्रयोग गर्ने तरिका सिक्नतर्फ। कुनै पनि ठाउँ वा स्थानको नामको पछाडि इकिमास जान्छु, किमास आउँछु, खाएरिमास फर्कन्छु भव आउँछ भने उक्त स्थानको ठाउँको नामको पछाडि ए पार्टिकल लगाउनुपर्छ। ए पार्टिकल लागेर आउँदा लेख्दा हे लेखिए पनि ए भनेर उच्चारण गर्नुपर्छ। जस्तै म जापान जान्छु, म भनेको हतसिवा, जापान निहोन, जान्छु भनेको इकिमास। अब यो सेन्टेन्समा राम्रोसँग हेर्नुहोस् त, जापान निहोन भनेको के हो त? प्लेस, ठाउँको नाम हो। अनि इकिमास जान्छु भनेको के हो त? भव हो। जहिले पनि कुनै पनि प्लेस भन्दा पछाडि इकिमास, किमास, खाइमास आउँछ भने प्लेसको नामभन्दा पछाडि ए पार्टिकलको प्रयोग गर्ने गरिन्छ। लेख्दाखेरि हे भनेर लेखिन्छ, तर भन्दा के भनिन्छ त? ए भन्नुपर्ने हुन्छ। हतसिवा निहोन ए इकिमास, म जापान जान्छु। अब फेरि लागौँ दे पार्टिकलको प्रयोग गर्ने तरिका सिक्नतर्फ। दे पार्टिकललाई बाट, ले, मा भन्ने अर्थमा प्रयोग गर्ने गरिन्छ। कुनै पनि साधन वा वस्तुको माध्यमबाट कुनै काम भएको छ भने उक्त साधन वा माध्यमको पछाडि दे पार्टिकलको प्रयोग गरिन्छ। जस्तै म प्लेनबाट जापान जान्छु। यो सेन्टेन्सलाई राम्रोसँग हेर्नुहोस् त, प्लेनबाट के भएको छ यहाँ? जापान जाने काम भएको छ। प्लेन के हो त? साधन हो। त्यसैले यहाँ हतसिवा हिकोकी प्लेन भन्दा पछाडि के हुन्छ? दे पार्टिकल। साधन भएको हुनाले साधन भन्दा पछाडि के हुन्छ? दे पार्टिकल लाग्छ जहिले पनि। हतसिवा हिकोकी दे निहोन ए इकिमास। फेरि अर्को सेन्टेन्सलाई राम्रोसँग हेर्नुहोस् है त। म चपस्टिकले भात खान्छु। चपस्टिकको माध्यमबाट के गरिन्छ यहाँ? भात खाइन्छ। त्यसैले चपस्टिक भन्दा पछाडि हतसिवा हाँसी, हाँसी भनेको चपस्टिक, अनि यो चाहिँ माध्यम भएको कारणले के हुन्छ त? हाँसीभन्दा पछाडि दे पार्टिकलको प्रयोग गरिन्छ। हतसिवा हाँसीदे गोहान हो ताबेमास, म चपस्टिकले भात खान्छु। कुनै पनि ठाउँमा कुनै काम गरिन्छ भने उक्त ठाउँको पछाडि दे पार्टिकल मा भन्ने अर्थमा प्रयोग गरिन्छ। जस्तै रेस्टुरेन्टमा भात खान्छु। अब यो सेन्टेन्समा के गरिएको छ त? रेस्टुरेन्टमा खाना खाने काम भएको छ। रेस्टुरेन्टमा खान्छु, खान्छु भने के हो? भव। अब यहाँ रेस्टुरेन्टभन्दा पछाडि के हुन्छ? दे पार्टिकल लाग्छ। रेसुतोरान दे ताबेमास, रेस्टुरेन्टमा खान्छु। फेरि अर्को एउटा हेर्नुहोस् है त, जापानमा काम गर्छु। जापानमा काम गर्छु। अब यहाँ जापान के हो त? ठाउँ। काम गर्छु भने के हो? भव। त्यसैले यहाँ जापानभन्दा पछाडि के हुन्छ? दे पार्टिकलको प्रयोग गरिन्छ। जापानभन्दा पछाडि मा भन्नुपर्दा के हुन्छ? दिएको प्रयोग गरिन्छ। निहोन दे हादाराकिमास, जापानमा काम गर्छु। कुनै पनि स्थानमा कुनै इभेन्ट हुँदैछ भने त्यस स्थानको पछाडि दे पार्टिकलको प्रयोग गरिन्छ। जस्तै भोलि घरमा पार्टी छ। अब यो सेन्टेन्समा घर के हो त? प्लेस, ठाउँ। स्थानमा चाहिँ के छ त? पार्टी छ। अब यो कन्डिसनमा के हुन्छ त? घरभन्दा पछाडि दे पार्टिकलको प्रयोग हुन्छ। भोलि भनेको आस्था, उची भनेको के हो त? घर।
अब यहाँ घर भन्दा पछाडि के हुन्छ? दे पार्टिकल लाग्छ। आस्ता उचिदे पार्टीगा आरिमास। भोलि घरमा पार्टी छ। कुनै पनि कुराको कारण भन्दा कहिलेकाहीँ दे पार्टिकलको प्रयोग गर्ने गरिन्छ। जस्तै आजभोलि प्रत्येक दिन कामले व्यस्त छु। अब यो सेन्टेन्समा हेर्नुहोस् त राम्रोसँग, व्यस्त छु के कारणले छु त? कामले गर्दाखेरि चाहिँ व्यस्त छु भनिएको छ यहाँ। अब यो काम के हो त? कारण। काम चाहिँ कारण हो, त्योभन्दा पछाडि के हुन्छ? दे पार्टिकल। साइकिन आजभोलि, माइनिची प्रत्येक दिन, सिगोतो काम। अब यो सिगोतो भन्दा पछाडि के हुन्छ त? कारण बताइया हुनाले दे पार्टिकलको प्रयोग हुन्छ। सिगोतो दे इसोगासी देश। आजभोलि प्रत्येक दिन कामले व्यस्त छु भन्दा साइकिन माइनिची सिगोतो दे इसोगासी देश। अब लागौँ मिन्नानो निहोङ्गो बुकको लेसन 5 को पेज नम्बर 40 मा रहेको बुङ्केलाई पढ्नतर्फ। बुङ्केको इचिबान देश 1 नम्बरमा छ वतासी वा क्योतो ए इकिमास। वतासी वा क्योतो ए इकिमास। म क्योतो जान्छु। क्योतो भने के हो त? ठाउँको नाम। इकिमास के हो? भर्ब। जहिले पनि ठाउँको नामभन्दा पछाडि इकिमास, किमास, खाइरिमास आउँछ भने ठाउँको नामभन्दा पछाडि ए पार्टिकल प्रयोग गरिन्छ। लेख्दाखेरि हे भनेर लेखिन्छ तर भन्दाखेरि ए पार्टिकल हुन्छ है। पार्टिकलको रूपमा आउँदा के हुन्छ? ए। वतासी वा क्योतो ए इकिमास। म क्योतोतिर जान्छु भनेर बुझ्न सकिन्छ। ज्या मिनासान निवान इकिमास। निवान 2 नम्बरमा छ वतासी वा ताकुसी दे उची ए खाइरिमास। वतासी वा ताकुसी दे उची ए खाइरिमास। म ट्याक्सीबाट घर फर्कन्छु। यो सेन्टेन्स फेरि एकचोटि राम्रोसँग हेर्नुहोस् त। ट्याक्सी भनेको के छ यहाँ? साधन। ट्याक्सीको माध्यमबाट घर फर्किने काम भएको छ। जहिले पनि कुनै पनि माध्यम अथवा साधनको प्रयोग गरेर कुनै काम भएको छ भने साधन अथवा माध्यमको नामभन्दा पछाडि दे पार्टिकल लाग्छ। त्यसैले यहाँ ताकुसी दे भयो। उची, उची भनेको के हो? प्लेस। अनि खाइरिमास, खाइरिमास भनेको के हो? भर्ब। प्लेस भन्दा पछाडि इकिमास, किमास, खाइरिमास आयो भने प्लेस भन्दा पछाडि ए पार्टिकल लगाउने। उची ए खाइरिमास। त्यहाँ मिनासान चुकी साम्बान इकिमास। साम्बानमा छ वतासी वा खाजुकुतो निहोन ए किमास्ता। वतासी वा खाजुकुतो निहोन ए किमास्ता। म परिवारसँग जापान आएँ। म परिवारसँग जापान आएँ। अब फेरि लागौँ पेज नम्बर 40 मा रहेको रेबुनलाई पढ्नतर्फ। रेबुनको इचिबान देश 1 नम्बरमा छ आस्था दोको एकिमासका। आस्था दोको एकिमासका। भोलि कहाँ जानुहुन्छ? भोलि कहाँ जानुहुन्छ? यहाँ आन्सरमा रहेको छ नाराए इकिमास। नाराए इकिमास। नारा जान्छु। यहाँ पनि के छ त? प्लेस भन्दा पछाडि इकिमास आएको हुनाले बिचमा के छ? ए पार्टिकल लगाइएको छ। ज्या मिनासान चुकी निवान इकिमास 2 नम्बरमा छ निचियोबी दोको ए इकिमास्ताका। निचियोबी दोको ए इकिमास्ताका। इकिमास्ताका अन्तिममा के आएको छ? मास्ता आएको छ। मास्ता आउने बित्तिकै के बुझ्नुपर्छ हामीले? अघिल्लो लेसनमा पढेको थियौँ, बिर्सिनु भएको छैन होला है त। के पढेको थियौँ त? मास्ता आयो भने पास्ट टेन्स हुन्छ है। अन्तिममा मास्ता आयो भने के हुन्छ? Past tense. अनि का आएको हुनाले के छ त? पास्ट टेन्समा क्वेसन गरिएको छ यहाँ। आइतबार कहाँ जानुभयो? यहाँ आन्सरमा छ दोको एमो इकिमासेन देस्ता। दोको एमो इकिमासेन देस्ता। कहीँ पनि गएको थिइनँ, कहीँ पनि गइनँ। अब यहाँ हेर्नुहोस् त, यो सेन्टेन्समा के गरेको छ त? ए पार्टिकललाई ब्राकेटभित्र राखिएको छ। किन राखिएको छ त भन्दाखेरि दोकोमो इकिमासेन देस्ता मात्रै भन्दा पनि हुन्छ, ए नभन्दा पनि हुन्छ, भन्दा पनि हुन्छ है त। है चा छुगी इकिमास। छुगी सामान देश 3 नम्बरमा छ नान्दे तोक्यो ए इकिमासका। नान्दे तोक्यो ए इकिमासका। नान भनेको के हो? खे। अब यहाँ नान्दे खेबाट टोकियो जानुहुन्छ भनेर प्रश्न गरिएको छ। एन्सरमा के छ त? सिनखानसेन दे इकिमास। सिनखानसेन दे इकिमास भनेको बुलेट ट्रेनबाट जान्छु। त्यहाँ मिनासान चुकी योममान इकिमास 4 नम्बरमा छ दारे तो टोक्यो ए इकिमासका।
दारे तो भनेको कोसँग टोक्यो जानुहुन्छ। एन्सरमा के छ त? यामादा सान तो इकिमास। यामादा सान तो इकिमास, यामादाजीसँग जान्छु। तोको पार्टिकल यहाँ के गरिएको छ त? सँग भन्ने अर्थमा प्रयोग गरिएको छ। चुगी इकिमास चुगी गोबान देश 5 नम्बरमा छ। इचु निहोने किमास्ताका। इचु निहोने किमास्ताका। इचु भनेको कहिले, निहोन ए किमास्ताका जापान आउनुभयो। एन्सरमा रहेको छ साङ्गाचु निजु गो निची नि किमास्ता, मार्चको 25 तारिक आएँ भनेर एन्सर दिएको छ। अब यहाँ हेर्नुहोस् है त, साङ्गाचु निजु गो निची भन्दा पछाडि किन नि आयो तपाईँले बुझ्नुभयो। अघिल्लो लेसनमा पनि मैले भनेको थिएँ महिनाको नाम अनि गते भन्दा पछाडि कुनै एक्सन आएको छ भने महिनाको नाम अथवा गते अथवा बजे भन्दा पछाडि जहिले पनि के लाग्छ? नि पार्टिकल लाग्छ है त। साङ्गाचु निजु गोनिची 25 तारिकमा एक्सन भएको छ। कुन एक्सन भएको छ त? खिमास्ता आए भ भएको छ। त्यही कारणले के हुन्छ यहाँ 25 गते भन्दा पछाडि नि पार्टिकल लाग्छ। त्यहाँ मिनासान छुगी इकिमास चुगी रोकुबान देश रोकुबानमा छ तान्जोबिवा इचु देशका। तान्जोबिवा इचु देशका। मेन सेचुमा धेरै जस्तो सोध्ने प्रश्न है यो चाहिँ। जन्मदिन कहिले हो? तपाईँहरू आफ्नो जन्मदिन बताउन सक्नुहुन्छ। यदि तपाईँ अझै महिना र गते भन्न सक्नुहुन्न भने यस च्यानलको डे 7 को भिडियो हेर्नुभयो भने महिना र गते मजाले भन्न सक्नुहुनेछ। डे 7 मा गएर भिडियो एकचोटि हेरेर तपाईँ आफ्नो जन्मदिन चाहिँ भन्न सक्ने हुनुपर्छ है त। अब एन्सरमा के छ त? रोकुगाचु जिउ सान्निची देश। रोकुगाचु जिउ सान्निची देश। अघि चाहिँ 25 तारिकभन्दा पछाडि नि आएको थियो, अनि यहाँ चाहिँ 13 तारिकभन्दा पछाडि नि आएन। किन आएन त? अघि किमास्ता थियो, भव थियो, अहिले यहाँ के छ त? देश। देश भनेको के हो त? भव होइन। त्यो कारणले गर्दा तारिकभन्दा पछाडि नि आएन। मिनासान वकारिमास का। अब लागौँ खाइवा कुराकानीतर्फ। यो कुराकानीमा चाहिँ सान्तो सुसान यात्राको क्रममा ट्रेन चढ्नु अगाडिको संवाद देखाइएको छ। सुरुमा सान्तो सुसान ट्रेनको टिकट लिने बेलामा नजिकै रहेको केटी मान्छेसँग कोसियन एकीसम्म जानको लागि टिकट कति पर्छ भनेर सोद्धाको संवाद देखाइएको छ। त्यस पछाडि सान्तोस चाहिँ एकी स्टेसनको स्टाफसँग आफू जान चाहेको कोसियन एकीसम्म कुन नम्बरको ट्रेन जान्छ भन्ने विषयमा गरिएको संवाद देखाइएको छ। र अन्तिममा फेरि ट्रेनको प्लेटफर्ममा पुगेर त्यहाँ भएको ट्रेन चाहिँ आफू जान चाहेको कोसियन एकीसम्म जान्छ भनेर नजिकै रहेका केटा मान्छेसँग गरिएको कुराकानीलाई देखाइएको छ। लागौँ कुराकानीको बाँकी अंशतिर।
第5課会話。この電車は甲子園へ行きますか？
すみません。甲子園までいくらですか？
350円です。
350円ですね。ありがとうございました。
どういたしまして。
すみません。甲子園は何番線ですか？
5番線です。
どうも。この電車は甲子園へ行きますか？
いいえ、次の普通ですよ。
そうですか。どうも。
खाइवा पछाडि लागौँ लेसन 5 मा पढ्ने सबै प्याटर्न सेन्टेन्सहरू र पार्टिकलहरू सबै समावेश भएको रेन्जु ए सिक्नतर्फ। तपाईहरू पनि पेज नम्बर 42 को रेन्जु ए सँगै हेर्नुहोस् है त। जा मिनासान इचिबान इकिमास 1 नम्बरमा छ वतासी वा सुपा ए इकिमास। म चाहिँ कुनै प्लेसमा जान्छु भनेर भनिएको छ। यहाँ सुपा भनेको सुपर मार्केट, म सुपर मार्केट जान्छु, सुपर मार्केट भन्ने प्लेसमा जान्छु। अनि यहाँ के आएको छ? ए पार्टिकल आएको छ, म सुपर मार्केट जान्छु हो। अब यो सेन्टेन्सको एउटै प्याटर्नमा सुपाको ठाउँमा खाइसा राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ त। वतासी वा खाइसा ए इकिमास, वतासी वा खाइसा ए इकिमास, म कम्पनी जान्छु। अब फेरि टोक्यो राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ है त। वतासी वा टोक्यो ए इकिमास, वतासी वा टोक्यो ए इकिमास, म टोकियो जान्छु। अब अन्तिममा दोको कता राखेर प्रश्न गर्दाको सेन्टेन्स बनाएर हेरौँ। आनाता वा दोको ए इकिमासु का? आनाता वा दोको ए इकिमासु का? तपाईँ कहाँ जानुहुन्छ? प्रश्न गर्दा अन्तिममा का, दोको ए इकिमासु का। अब फेरि लागौँ निबान 2 नम्बरमा है त। 2 नम्बरमा रहेको छ वातासी वा बासुदे खाइसा ए इकिमासु। वातासी वा बासुदे खाइसा ए इकिमासु। म बसबाट कम्पनी जान्छु। अब यहाँ के छ? साधन आएको छ बासु। बस मार्फतबाट चाहिँ कम्पनी जाने भएको हुनाले बसभन्दा पछाडि के छ? दे पार्टिकल आएको छ। खाइसा ए इकिमास। खाइसा भनेको के हो? प्लेस। इकिमास भब। कम्पनीभन्दा पछाडि इकिमास, किमास र खाइरिमास आउँदा के हुन्छ? ए पार्टिकलको प्रयोग हुन्छ। अब यो सेन्टेन्सको एउटै प्याटर्नमा बासुको ठाउँमा चिकातेचु राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ है त। वातासी वा चिकातेचु दे खाइसा ए इकिमास। वातासी वा चिकातेचु दे खाइसा ए इकिमास। म सबवेबाट कम्पनी जान्छु। अब फेरि जितेन्सिया राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ है त। वातासी वा जितेन्सिया दे खाइसा ए इकिमास। वातासी वा जितेन्सिया दे खाइसा ए इकिमास। म साइकलबाट कम्पनी जान्छु। अब अन्तिममा नान्दे केबाट राखेर प्रश्न गर्दाको सेन्टेन्स बनाएर हेरौँ है त। आनाता वा नान्दे खाइसा ए इकिमासु का? आनाता वा नान्दे खाइसा ए इकिमासु का? तपाईँ केबाट कम्पनी जानुहुन्छ? चुकी साम्बान देश 3 नम्बरमा रहेको छ वातासी वा मिरासान तो निहोन ए किमासिता। वातासी वा मिरासान तो निहोन ए किमासिता। म मिराजीसँग जापान आएँ। यो सेन्टेन्ससँग ठ्याक्कै मिल्ने एउटै प्याटर्नमा मिराजीको ठाउँमा तोमोदाची राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है त। वातासी वा तोमोदाची तो निहोन ए किमासिता। वातासी वा तोमोदाची तो निहोन ए किमासिता। म साथीसँग जापान आएँ। अब फेरि खाजोकु राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ है त। वातासी वा खाजोकु तो निहोन ए किमासिता। म परिवारसँग जापान आएँ। अब अन्तिममा दारे तो कोसँग, दारे भनेको को अनि तो भनेको सँग, दारे तो राखेर प्रश्न गर्दाको सेन्टेन्स बनाएर हेरौँ है त। आनाता वा दारे तो निहोन ए किमासिता का? आनाता वा दारे तो निहोन ए किमासिता का? तपाईँ कोसँग जापान आउनुभयो? त्यहाँ मिनासान चुकी योमान इकिमास 4 नम्बरमा छ वातासी वा शिचिगाचु 15 निची नि कुनी ए खाइरिमास। वातासी वा शिचिगाचु 15 निची नि कुनी ए खाइरिमास। म जुलाई 15 तारिक देश फर्कन्छु। अब फेरि यो सेन्टेन्सको एउटै प्याटर्नमा निचियोबी राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है त। वातासी वा निचियोबी नि कुनी ए खाइरिमास। वातासी वा निचियोबी कुनी ए खाइरिमास। निचियोबी भन्दा पछाडिको नि प्रयोग गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। म आइतबार देश फर्कन्छु। अब फेरि राइस्यु राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ है त। वातासी वा राइस्यु कुनी ए खाइरिमास। वातासी वा राइस्यु कुनी ए खाइरिमास। म आउने हप्ता देश फर्कन्छु। अब अन्तिममा इचु कहिले राखेर प्रश्न गर्दाको सेन्टेन्स बनाएर हेरौँ है त। आनाता वा इचु कुनी ए खाइरिमासु का? आनाता वा इचु कुनी ए खाइरिमासु का? तपाईँ कहिले देश फर्कनुहुन्छ? जापानिज भाषाको अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते। 皆さん日本語の勉強は頑張ってください。またよろしくお願いします。